सम्पूर्णलाई नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। आज एकादशी व्रतको महत्व र सावधानीहरू के के हुन् भन्ने विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि एस्ट्रोलोजी टिप्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। एकादशी हिन्दू धर्ममा अति पवित्र दिन मानिन्छ, जसलाई भगवान विष्णु र माता लक्ष्मीको विशेष दिनको रूपमा चिनिन्छ। वर्षमा कुल 24 एकादशीहरू पर्दछन्, जुन प्रत्येकको व्रत राख्नाले आध्यात्मिक र भौतिक उन्नति हुन्छ भन्ने विश्वास गरिन्छ। तर यस पवित्र दिनमा केही महत्त्वपूर्ण नियम र अनुशासनको पालना गर्न आवश्यक हुन्छ, अन्यथा जीवनमा विपत्ति र कंगाली निम्तिन सक्छ। यस अध्यायमा एकादशी व्रत राख्दा गर्न नहुने मुख्य भुलहरू, आवश्यक पूजापाठ, आहार र मानसिक शुद्धता सम्बन्धी जानकारी प्रस्तुत गर्दैछु। एकादशी व्रतको महत्त्व, नियम र त्रुटिलाई बुझ्नु मात्र होइन, तिनीहरूको पालना मार्फत सफलताको सम्भावना बढाउनु महत्त्व छ। त्यसैले यो भिडियो पुरा हेर्नुहोला, मन परेमा साथीभाइहरूलाई सेयर गर्न नबिर्सनुहोला। एकादशी व्रतको पवित्रता र विशेषता के छ त? एकादशी भगवान विष्णुको समर्पित दिन हो, जसले जीवनमा सुख, समृद्धि र ऐश्वर्य आर्जन गर्न मद्दत गर्दछ। यस दिन व्रत गर्नाले पुण्यको फल प्राप्त हुन्छ मात्र होइन, जीवनका कष्टहरू पनि टर्न सहयोग हुन्छ, अर्थात् टार्न सहयोगी हुन्छ। एकादशीमा गरिने पूजा र व्रतको फल निर्भर हुन्छ त्यसको शुद्धता र भावनात्मक समर्पणमा। यदि व्रत अधुरो रह्यो भने जीवनमा सफलता कठिन हुन्छ। यसले व्रतलाई केवल शारीरिक क्रियाकलाप नभई मन र भावनाको संयम पनि हुनुपर्ने देखाउँछ। भगवान विष्णुलाई भक्ति, श्रद्धा, शुद्धता र सत्य व्यवहार गर्न आवश्यक छ। धेरैजनाले एकादशीको पूजा त गर्नुहुन्छ, तर विभिन्न गल्तीहरू गर्नाले त्यसको फल प्राप्त हुँदैन। एकादशीमा गर्न नहुने प्रमुख गल्तीहरू के के हुन् त? एकादशीका दिन गर्न नहुने गल्तीहरू चामल, जौहरूको सेवन, अर्थात् एकादशीका दिन चामल, लसुन, प्याज, माछा मासु जस्ता खानेकुराहरू खानु गलत मानिन्छ, निन्दनीय मानिन्छ। चामललाई विशेष रूपमा पवित्र दिनमा नखानुपर्ने कुरा पुराणहरूमा पनि उल्लेख छ। त्यसैले एकादशीको दिन चामल खानु हुँदैन भन्ने गरिन्छ, जसले मनलाई चञ्चल र अशान्त बनाउँछ। त्यसैगरी अर्को छ नशा पदार्थ, जस्तै मदिरा, धुम्रपान, भाङ, गुड्काको सेवन पूर्ण रूपमा वर्जित छ। नशाले व्रतको प्रभावलाई कम गर्छ र पापलाई वृद्धि गर्छ। त्यसैगरी अर्को छ अल्छी निद्रा र अधिक समय सुत्नु। व्रतको दिन नसुत्नु वा धेरै निद्रा पुर्याउनु व्रतको उद्देश्य विरुद्ध हुन्छ। एकादशीको दिन तपस्या र जागरुकताको दिन हो। त्यसैले एकादशीको दिन अल्छी गर्नु अर्थात् अधिक समय सुत्नु हुँदैन। त्यसैगरी एकादशीको दिनमा कालो पोसाक लगाउनु पनि हुँदैन। एकादशीको दिन पहेँलो रङका वस्त्रहरू धारणा गर्नु राम्रो मानिन्छ। क्रोध, झुट बोल्ने, छलकपट गर्ने अर्थात् वचन, मन र कर्ममा असत्य र दोष राख्नु व्रत बिथोल्ने मुख्य कारण हो। शास्त्रहरूमा सत्य र संयमको महत्त्व औलाइएको छ। व्रतको दुरुपयोग र आत्मा खुसी नहुनु। कुनै पनि कर्मलाई गर्दै हुनुहुन्छ भने त्यो कर्म गर्नु अगाडि त्यो कर्म पुरा गर्छु भनेर मन, वचन र कर्मलाई अगाडि बढाउनु पर्ने हुन्छ। एकादशी व्रतको नियम र अनुशासन के छ त? एकादशी व्रत अन्तर्गत पूजा विधि। तुलसीको पूजा अनिवार्य छ, जुन भगवान विष्णुको प्रिय मानिन्छ। तुलसीको माला र चन्दनले मन्त्र जप गर्नुपर्दछ। त्यसले गर्दा जीवनमा भएका दुःख कष्टहरू हराउँदै जान्छ। भोजन नियम, त्यसैगरी फलाहार, दुध, मेवा, साबुदाना आदिको सेवन गर्न व्रतको दिनमा सेवन गर्न सकिन्छ।
तुलसीका पातहरू एकादशीको मिति अगाडि नै टिप्नुपर्छ। एकादशीका दिन तुलसी टिप्नु हुँदैन। त्यसैगरी ब्रह्मचर्य पालन, व्रतको दिन सम्पूर्ण ब्रह्मचर्य पालन अपरिहार्य छ। कुनै पनि स्त्री तथा स्त्रीहरूले तुलसी टिप्नुलाई पनि वर्जित मानिएको देखिन्छ। दयालुता तथा दान, एकादशी तिथिमा जागरुकतालाई अन्नदान अत्यन्तै महत्त्वपूर्ण पुण्य दिने कल्पना गरिन्छ, तर अरूले दिएको भोजन भने एकादशीको दिन खानु हुँदैन। यदि खाना खाइसकियो भने पक्कै पनि त्यो तिर्नुपर्ने हुन्छ पछिका दिनहरूमा। त्यसै गरी अर्को छ मन स्थिति र आध्यात्मिक अनुशासन। क्रोध रहित रहनु। एकादशीमा क्रोध गरिरहनु वा कसैसँग झगडा गरिरहनु भनेको व्रतको पुण्य नष्ट गर्ने काम हो। क्रोध मानसिक अशान्ति वृद्धि गर्दछ। त्यसैले यदि एकादशीको व्रत बस्नु भएको छ भने कोहीसँग पनि झगडा गर्नु हुँदैन। धैर्य र मौनता, व्रत गरेको बेला विवाद वा मौन रहनुलाई विवादबाट टाढा भएर मौन रहनुलाई सर्वश्रेष्ठ मानिन्छ र यसलाई शुद्ध वातावरण, पूजा गर्दा सफा वस्त्र लगाउनुपर्छ, मन, वाणी र शरीर शुद्ध हुनुपर्छ। त्यसैगरी व्रतको आधार भगवान विष्णुको स्मरण हो। जीवनभर ईश्वरको नाम जप, भजन कीर्तन गर्न प्रतिस्थापित हुनुपर्छ, अन्यथा व्रत केवल भौतिक उपवासमै सीमित रहन्छ। त्यसैगरी महर्षि मेघाको कथाहरू छ। एकादशीको दिन चामल र जौलाई जीवनको रूपमा हेर्ने कथा महर्षि मेधाको कथासँग जोडिएको छ। त्यसैले चामल सेवन गर्न वर्जित गरिएको छ। भगवान विष्णुको योगको निन्दा, एकादशीको दिन भगवान विष्णु योग निद्रामा जान्छन्, जसले ब्रह्माण्ड सञ्चालनका लागि देवगण र धर्म शक्तिहरूलाई जिम्मा दिन्छन्। यस अवधिमा जागरुकता अत्यन्तै आवश्यक हुन्छ। अहंकार र झुटले व्रतको विफलता। व्रतको बेला झुट बोल्नु वा अहंकारी व्यवहार व्रतलाई अधुरो बनाइदिन्छ। त्यसैगरी तुलसी पूजन र भगवान विष्णुको आराधना। तुलसीको पूजा एकादशीको एकदमै आवश्यक पर्ने अङ्ग हो। त्यसद्वारा व्रतको शुद्धता र पुण्यमा धेरै गुण हुन्छ, धेरै गुणा फल मिल्छ त्यो दिन। पवित्र वस्त्र धारण गरी दीप जलाएर तुलसीलाई चन्दन, फूल, गङ्गाजल चढाई भगवती तुलसी मैया समक्ष मन्त्र जप गर्नुपर्छ। पहेँलो रङ भगवान विष्णुको प्रिय रङ भएकोले एकादशीका दिन पहेँलो रङ लगाउने र पहेँलो पुष्प अर्पण गर्नु राम्रो मानिन्छ। एकादशी व्रतलाई केवल उपवासको रूपमा मात्र लिने होइन, यसलाई सत्य, संयम, भक्ति, शुद्धता र मानसिक शान्तिका लागि साथ पालना गर्न आवश्यक हुन्छ। कुनै पनि भौतिक वा मानसिक छलकपट, नशा, क्रोध र आलस्य व्रतको पुण्य नष्ट हुन्छ। व्रतको दिन तपाईले भोजन गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसरी एकादशीको पवित्रतामा ध्यान दिँदै सावधानी अपनाउनु मानसिक तथा भौतिक विकास गर्न र भगवान विष्णुको पूर्ण भक्तिको रूपमा पालना गर्नु यस व्रतको सार हो। त्यसैगरी अन्त्यमा वर्षमा 24वटा एकादशीहरू पर्छन्, सबै पवित्र र पुण्यदायक हुन्छन्। चामल एकादशीमा पूर्ण रूपमा त्याग्नुपर्छ। कालो वस्त्र वर्जित गरिएको छ, पहेँलो कपडा लगाउनु राम्रो मानिन्छ। नशा तथा माछा मासु निषेध गरिएको छ। तुलसीको पूजा एकादशीको अनिवार्य अङ्ग हो। यसले पुण्यलाई हजारौं गुणा बढाउँछ। क्रोध, झुट, छलकपट व्रतको फल नष्ट हुन्छ। अधिक निद्रा र आलस्य व्रतको विरुद्ध हो। जागरुक हुनुपर्छ, योग ध्यान गर्नुपर्छ। व्रतलाई प्रेम, श्रद्धा र पूर्ण समर्पणले मात्र सफल बनाउन सकिन्छ। व्रतको दिन तपाईले कसैलाई दान गर्नु उत्तम मानिन्छ। पूजा गर्दा शुद्धता, मन शुद्ध भएर पूजा गर्नुभयो भने त्यसको फल मिल्छ।
भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। दैनिक यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि एस्ट्रोलोजी टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।